This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
उहाँ तपाईँको सासू हुनुहुँदो रहेछ। हिजो राति उहाँको पसल चोरी भएको रहेछ। हामीले आएर अनुसन्धान गर्दा केही प्रमाणहरू भेटिए। त्यो प्रमाण हामीले लिएर आएका छौँ। त्यो पनि ल्याबमा लगेर चेक गर्नुपर्छ, औँठाको छापदेखि लिएर खुट्टाको पाइलासम्म।
तिमीलाई केही थाहा छैन, कुरा बुझ न। उता भान्जीहरूलाई सौतेनी आमाले नराम्रो व्यवहार गर्दो रहेछ। कहिले होटलमा लगेर काम लगाइदिने, कहिले घरमा पनि दुःख दिएको दिएकै गरेर बिजोको अवस्थामा राखेको रहेछ।
ममताले गर्दाखेरि सबै कुरा भत्ताभुङ्ग भएको छ। मैले त यो ममतासँग बिहे नगरेकै भए ठिक हुन्थ्यो। अब त मेरो दुईवटी छोरी पनि ठुलो भइसकेका थिए, पकाएर दिन सक्ने पनि भएका थिए। सम्पत्ति छँदै थियो, दुईवटी छोरीहरूले मलाई खाना पकाएर दिइहाल्थे।
रुबिनाले मलाई मन पराउँछिन् कि मन पराउँदिनन्। मैले उनलाई सहयोग त गरेँ, तर ती सबै कुराहरू उनले साथीको रूपमा मात्र लिइन् कि जस्तो लागिरहेको छ। ए भगवान्, त्यो दिन पुलिस नआइदिएको भए रुबिनासँग मेरो बिहे हुने थियो।
दोर्जे, के भयो कि तिमीलाई? किन यसरी बाहिर एक्लै टोलाएर बसिरहेको? हिँड भित्र, दुईजना भएर खाना बनाउने अनि खानुपर्छ।
तिमी गएर खाना बनाउने सुरसार गर्दै गर, म अहिले आउँछु।
तिमी पनि हिँड न, सँगै जाउँ, दुईजना भएर बनाऊ।
मलाई त एकनासले त्यही पसलको सामान झलझली आँखामा आइरहेछ। हुन त पुलिसहरू आए, हेरे, गए, खै त अहिलेसम्म केही पत्ता लगाएका होइनन् तिनीहरूले पनि। म पनि उस्तै छँदा खाँदाको ब्याजमा लगाइराखेका पैसा परिवारको आर्थिक अवस्था अलिकति सुध्रला कि भनेर ल्याएर पसल खोल्यो। यस्तो होला भन्ने त सपनामा पनि सोचेको थिइनँ।
अब जे भयो भयो, अबदेखि म ममताको विश्वास गर्दिनँ र त्यसको कुरा सुन्दिनँ भन्दा पनि उहाँले मान्नै भएन। खोइ के भयो भयो टङ्कबा, मलाई त दशा लाग्यो कि क्या हो, घरमा बस्न पनि मन लाग्दैन।
त्यही त दोर्जे, तैँले बिहे गरेर गल्ती गरिस् भनेर भनेकै थिएँ मैले।
माइजूले त हामी यहाँ आएको भएर बिरामी भएको नाटक गरेर सुतेको जस्तै लाग्छ।
हो दिदी, मलाई पनि त्यस्तै लागिरहेको छ।
हामी पहिला यहाँ बस्दाखेरि पनि माइजूले कहिल्यै राम्रो व्यवहार गर्नु भएन, कहिल्यै मिठो मुखले बोल्नु भएन, कहिले पनि यस्तो उस्तो भनेर माया गर्नु भएन।
होइन, यत्रो बित्रो सामान कहाँबाट आयो हो? ल हेर त, ल ल हेर यहाँ तेल, बट्टाको बट्टा तेल छ। ल हेर यहाँ, यो ल होइन, यत्रो सामान कहाँबाट आयो यिनीहरूका?
हिजो टाउको दुखो हो भने, अहिले माइत जान लागे कि भने सुनेनौ? अब तिमी घरमा पनि त एक्लै छैनौ, भान्जीहरू पनि त छन्। अब दुईटी भएपछि तिमीलाई पकाएर खुवाउने, हेरचाह गर्ने गरिहाल्छन्।
थाहा छैन मलाई, किन चाहिएन तिमीलाई यो घरको दिदीबहिनी फेरि?
अस्ति उहाँहरूले बाख्रा मलाई मिलाएर दिनुभएको थियो। पछि आउनुभयो भने अर्को पनि बाख्रा पठाउँछु भन्नुभएको थियो।
के रे ती अलक्षिणीहरूले पूजाको बाख्रा तिमीलाई पो बेचेका रहेछन्?
हो नि हजुर, उहाँहरूले मलाई बाख्रा बेच्नुभयो, त्यो बाख्राबाट 2-4 हजार कमाएँ नि। खोइ किन हो, उहाँहरूले त मलाई एकदमै सस्तोमा बाख्रा बेच्नुभयो। सस्तोमा बाख्रा दिँदा मलाई शङ्का पनि लागेको थियो, कतै बाख्रा रोगी छ कि भनेर। तर होइन रहेछ, बाख्रा त एकदमै राम्रो रहेछ।
त्यसो भए एकैछिन पर्ख है, तिनीहरू आउँदैछन्, बाख्रा पनि ठुल्ठुलै छन्, तिनीहरूले तिमीलाई त्यो बाख्रा मिलाएरै बेच्छन्।
उहाँहरू कतिखेर आउनुहुन्छ होला त हजुर?
पर्ख न पर्ख, आइहाल्यो, एकैछिन बस न, तिनीहरू आइपुग्ने बेला भइसक्यो। बाख्रा छन् क्या ठुल्ठुला रड लाग्दा, तिनीहरूले तिमीलाई त्यो बाख्रा मिलाएरै दिन्छन्, बस एकछिन।
हुन्छ हुन्छ, 10 ठाउँमा डुलेर लैजानुभन्दा एकै ठाउँबाट लैजान्छु, बरु म एकैछिन बस्छु नि।
हेर त पूजा, तिम्रो बाख्रा कहाँ गयो कहाँ गयो भनेर त अलक्षिणीहरूले यसले बेचेर छ नि।
त्यही त आमा, तिनीहरू आउन् न मात्रै, के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
कहाँ चाहिँ गएको होला त्यो दोर्जे? पक्कै पनि छोरीहरू घरमा नभएर उसलाई पनि घरमा बस्न मन नलागेको हुनुपर्छ। यो मान्छेले मलाई यति धेरै सताएको छ नि, मेरो त बिजोकै पारेर छोड्ने भयो। यो घरमा अब म एक्लै के गर्ने होला? मैले त केही गर्दा पनि सुख पाइनँ। न माइतीको राम्रो बन्न सकेँ, न घरको राम्रो बन्न सकेँ। मसँग एकछिन बोल्ने भनेको त्यही पूजा मात्रै हो। अरूले त मलाई न साथ दिन खोज्छन्, न त बोल्न नै रुचाउँछन्। कस्तो आपद भयो। हे भगवान, मलाई यो कस्तो धर्म सङ्कट आइलाग्यो। के गर्ने होला? दोर्जेलाई पनि कहाँ खोज्न जाने होला? के गरौँ गरौँ।
ओहो हजुर नमस्कार, तपाईँहरूले बेच्नुभएको बाख्राले त 2-4 हजार नाफा कमाएँ नि मैले। तपाईँहरूले मलाई त धेरै फाइदा गराइदिनु भयो नि। आज पनि बाख्रा दिनुहुन्छ कि भनेर म आएको थिएँ। उहाँ आमालाई भनेको थिएँ, उनीहरू आएपछि दिन्छन्, बस्दै गर्नु भन्नुभयो। लौ न हजुर, म त बाख्रा हेर्न आएको, म आएको धेरै बेर भइसक्यो। लौ न अर्को बाख्रा हेरिहालौँ, मलाई अलिक हतार छ।
हतार छ अरे नि, कुन चाहिँ बाख्रा देखाउँछु? कुन चाहिँ बाख्रा देखाउँछु? कुन चाहिँ बाख्रा देखाउँछु? थुक्क सत्याइरहेको छ नि अलक्षिणीहरू। पूजाको बाख्रा तिमीहरू दुइटै अलक्षिणी मिलेर बेचेको रहेछौ होइन?
आमा, हामीले पूजा दिदीको बाख्रा बेचेको होइन, हामीले त हाम्रै बाख्रा बेचेको हो। नपत्याए सोध्नु न, साँच्ची उही हुनुहुन्छ। पूजा दिदीको बाख्रा हराएपछि मैले मेरै बाख्रा बेचेको। यो दाइले मेरो बाख्राको कुरा गर्नुभएको हो।
अझ झुटो बोल्छस्? लौ लौ, तिमीहरूले बाख्रा बेचेको मान्छेसँग सुन्छु नि म। ए भाइ, यिनीहरूले कस्तो बाख्रा बेचे अरे तिमीलाई? लौ त सुनाऊ, म सुन्छु आज।
उहाँहरूकै बाख्रा हो हजुर।
ओहो, दुधको साँच्चै बिरालो, अझै तिमी पनि उनीहरूकै पछि लाएर बोल्छौ? साँचो साँचो बोल है, होइन भने थानामा लगेर थुनिदिन्छु म। ल भन त, तिनीहरूले तिमीलाई बेचेको बाख्रा कस्तो रङको थियो?
बाख्रा कालो र सेतो थियो हजुर, त्यो सँगै खैरो खैरो पाठा पनि थियो।
बाख्रा बेच्नुभयो हजुर, लिएर मात्र गएको हो। हेर्नुहोस्, मैले बाख्रा फ्रीमा लगेको पनि होइन, पैसा तिरेर लगेको।
अलक्षिणी हो, सबै गल्ती तिमीहरूले गर्ने, पैसा पनि तिमीहरूले चोर्ने, बाख्रा पनि तिमीहरूले चोर्ने, भएन भने मेरो पसलको सामान पनि सबै तिमीहरूले चोर्ने। ल खुरुको त्यो सामान निकाल त, निकाल छिटो।
पसलको सामानको बारेमा चाहिँ हामीलाई केही पनि थाहा छैन आमा, तर पूजा दिदीको बाख्रा चाहिँ हामीले नै बेचेको हो।
थुइया नकसरी चोरा खन्ती, अझ बाख्रा हामीले नै बेचेका हौँ भन्नु तँलाई अलिकति शरम लाग्दैन? ए पूजा, अहिले भर्खरको भर्खर गएर पुलिसलाई बोलाएर लिएर आइज, सँगसँगै गाउँले पनि बोलाएर लिएर आइज। यस्तालाई नि यो पाठकी जस्ता व्यवहार भएकालाई अहिलेको अहिले पुलिस चौकी लगेर थुनिदिनुपर्छ। जा छिटो बोलाएर लिएर आइज।
भयो आमा, रडाको नमचाउँ। मैले मेरो तिलहरी बेचेर बाख्रा साउनीलाई पैसा दिइसकेँ। अब यिनीहरूले मलाई त्यो बाख्रा बेचेको पैसा दिए पुग्छ। अब यिनीहरूलाई केही पनि नगर्नुहोस् आमा, भयो छोडिदिनुहोस्। यी बेइज्जतीहरूको झन् बेइज्जत नगरौँ आमा, एउटै घरमा बसेका छौँ। यो सबै कुरा भन्दाखेरि गाउँलेहरू पनि वाक्क भइसके। भर्खरै पसल चोरी भएर रडाको मचिरहेछ, झन् बाख्रा चोरे भनेर गाउँलेहरूलाई भन्दा अलिअलि भएको विश्वास पनि टुट्छ आमा। अब यिनीहरूलाई माफ गरिदिनुहोस् आमा, छोडिदिनुहोस्, तर मेरो पैसा चाहिँ जसरी भए पनि चाहिन्छ।
सुनिस्, देखिस् होइन मान्छेको मन र व्यवहार भने कस्तो हुनु पर्दो रहेछ। तिमीले त्यति ठुलो गल्ती गर्दा पनि पूजाले सजिलै माफ दिए। अब तिमीले त्यो बाख्रा के गर्यो, कसलाई बेच्यौ, त्यो मेरो मतलबको कुरो होइन, तर पूजालाई उसको बाख्राको सट्टा पैसा दिनुपर्छ। तिमीले पैसा देऊ, दिन्छौ कि दिँदैनौ? भगवान, बोल्दैनन् पो त।
भयो के आमा, छोडिदिनु। तपाईँले यस्तो गर्नुभयो भने गाउँलेहरूले कुरा काट्ने बाटो हुन्छ, हाम्रै बेइज्जत हुन्छ। यस्ता चोर्नीहरूको त अनुहार पनि हेर्न नआउने हो। अब त आफ्नै देउरानीहरू हो भन्न पनि लाज हुने भइसक्यो। तिमीहरू त सजन होइनौ, चोर्नीहरू हौ। अबदेखि यो थोपडा नदेखाए पनि हुन्छ। यसरी आफ्नै घरको सामान चोरेर बस्नुभन्दा नि बरु आआफ्नो माइत मुन्टेर उतै बसाओ। तिमीहरू यहाँ बस्नलाई त न त तिमीहरूको श्रीमानले नै वास्ता गर्छन्, न त सासूले नै वास्ता गर्नुहुन्छ। यत्तिको हुँदाखेरि पनि किन यहीँ चोरेर थचारेर बसेका छौ? चोर्नको लागि हामीलाई मात्रै देखेका छौ? त्यही एउटा बाख्रो पनि अध्या ल्याएर कति दुःख गरेर पालेको थिएँ, त्यो पनि देखि नसहेर चोरेर बेचौ होइन? अब त थाहा भयो होला नि, चोरेको ढाँटेको छलेको कुराहरू कहिले पनि लुक्दैन, एक न एक दिन छर्लङ्ग हुन्छ भनेर। ठुक्क लाज नभएका नकचरीहरू यस्ता कन्नर हेरेर के बस्नु? हिँड्नु आमा।
मामा, अब हामी खाना बनाऊँ।
पर्दैन भान्जी, अब तिमीहरू उता पनि दुःख गरेर आएको छौ, यता पनि फेरि किन दुःख गर्छौ? म आफै पकाइहाल्छु नि। तिमीहरू चुप्पो लाएर थपक्कन बस न, खाना पकाएर खुवाउन त म छँदैछु नि।
मामा, मेरो त पढाइ पनि थिएन, केही थिएन, तर बहिनीको त पढाइ थियो, यसको त पढाइ पो छुट्ने भयो त मामा। अब के गर्ने होला है?
ठिकै भन्यो भान्जी तिमीले, तिम्रो पो पढाइ थिएन, तर सानो भान्जीको त पढाइ थियो।
अब के गर्ने होला त?
मामा, यही नजिकै स्कुल छ भने मलाई भर्ना गरिदिनुहोस् न। म अब यहीँ बस्ने भएपछि यहीँ बसेर पढ्छु नि।
ल हुन्छ, हिजो भर्खर त आएका छौ, एक दुई दिनपछि सल्लाह गरौँला। आज फेरि मलाई अलि सन्चो पनि छैन।
हुन्छ मामा।
त्यसो भए हामी खाना बनाउँदै गर्छौँ नि त, है मामा?
हुन्छ भान्जी, तिमीहरू गएर बसाल्दै गर, म पनि आउँछु। होइन, मेरो बुढी पनि कस्तो अबुझ परेछ भने बिचरी यी भान्जीहरू सौतेनी आमाले दुःख दिइन् भनेर मैले यता लिएर आएँ, यता पनि माइजूले देखिसहन्न। यहाँको हालत पनि यस्तै छ। अहिले नै भान्जीहरूलाई स्कुलमा लगेर भर्ना गरिदिउँ भने घरमा बुढी बस्दिनँ। खै के गर्ने गर्ने, मेरो त घरबाटै बिग्रिन्छ है क्या। फेरि भान्जीहरूलाई उनीहरूकै घरमा लगेर छोडिदिउँ भने पनि बिचरी ती भान्जीहरूले मलाई के सोच्लान्? गाउँलेहरूको कुरा काट्ने बाटो मात्र हुन्छ। त्यसै त गाउँलेहरूले नाना थरी कुरा काट्छन्। ए भगवान्, अब म के गर्ने होला? यी आइमाईको जातले कुरा नबुझेपछि धेरै नै अप्ठ्यारो हुँदो रहेछ। म त केही कुरै बुझ्न सकेको छैन भने। होइन, मेरो मात्र श्रीमती यस्तै हो कि सबैका श्रीमती यस्ता हुन्छन्? अब म त्यसको तालमा हिँडेँ भने चाहिँ एकदमै खुसी हुन्छ, सबै कुरा राम्रो हुन्छ, केही बिग्रिँदैन। तर मैले भने बाटो हिँड्न पर्यो भने चाहिँ सासै फुस्केला जस्तो गर्छ, सबै कुरा नराम्रो हुन्छ, मै पनि नराम्रै हुन्छु। म त कस्तो दुविधा परेँ भने के गर्ने? अब यो समस्याबाट कसरी उम्किने होला? मलाई त दिक्क लागिसक्यो।
सुन्नु न अस्मिता दिदी, अब हामीले बाख्राको पैसा जसरी पनि तिर्नुपर्ने भयो। यी सबै कुराहरू छुच्ची सासूले थाहा पाइसकिन्। फेरि हामीसँग अहिले तत्कालै पैसा पनि छैन। अब हामीले यो धेरै समयसम्म राख्नु हुँदैन, तुरुन्तै तिरिहाल्नुपर्छ, नत्र यो घरमा बब्बाल मचिन्छ। अब हामीसँग अहिले नै तिर्ने पैसा नभए पनि तिनकै पसलको सामान हामीले जङ्गलमा लगेर गाडेर राखेका छौँ। अहिले हामीसँग समय प्रशस्त छ। अहिले नै गएर त्यो सामान झिकेर अरू अरू पसलमा लगेर सस्तोमा बेचिदिउँ। त्यो सामान बेचेको पैसा आउँछ अनि त्यही पैसा लगेर बाख्राको पैसा तिर्दिउँ।
मीनाक्षी, हामीले यसरी दिउँसै खाल्टोबाट सामान निकाल्दाखेरि कोही गाउँलेहरूले देखिहाले भने त आपत पो पर्छ त।
कहाँ त्यस्तो कुरा गर्नुभएको दिदी तपाईँले? कसैले पनि देख्दैनन् के? कसैले पनि थाहा नपाउने गरेर हामीले एकान्तमा लगेर गाडेका छौँ। कसलाई थाहा हुन्छ र? कसैलाई पनि थाहा हुँदैन दिदी। जे हुन्छ हुन्छ, लगेर बेचिदिउँ।
हुन्छ मीनाक्षी, त्यसो भए जाउँ अब।
जाउँ।
पूजा, ए पूजा, हेर त ती भडोहरू कहाँ गएका होलान्? तिनीहरूको चाला मलाई देख्दा चाहिँ निको चाल चाहिँ लागेन है मलाई। फेरि कहाँ गएर के उपद्रव गर्न गएको कुन्नी?
कतै खानालाई मुन्टेको होला नि। अब घरमा पकाएर खानालाई जाँगर साँगर छैन, जाँगर नभएपछि होटेलमा गएर हँसुर्न गएको होला।
खै यतै मुन्टेका होलान् है।
आ भए आमा छोडिदिनुहोस्, मलाई त यिनीहरूको चियो चर्चा गर्ने मन पनि छैन। जहाँसुकै जाउन् जेसुकै गरून्, जता मरे नि मरुन्।
टङ्कबा, टङ्कबा बाहिर आउन।
होइन के भयो, किन चिच्याउँदै आएको?
तपाईँले मेरो बुढालाई देख्नुभयो? यता आएको छ र?
थाहा छैन मलाई, यहाँ त आएको छैन। अनि कहाँ गयो त? घरमा छैन दोर्जे?
अह, घरमा पनि छैन, यताउता कहीँ पनि भेटिनँ। हेर्नु न टङ्कबा, हिजो बेलुका खाना खाने बेलामा निस्केको मान्छे अहिलेसम्म घर फर्केको छैन। कहाँ गएको हो, किन गएको हो, केही अत्तो पत्तो नै छैन। म त खोज्न जानु पर्यो भनेर यता आएकी।
गाई भैँसी हो र खोजेर हिँड्नलाई मान्छेलाई नि खोजेर साध्य हुन्छ? आजकलको जमाना त फोन छ, फोन गरे हुँदैन? के कारणले घरबाट निस्केर हिँडे हो, फोन गरेर बुझ न। हेर ममता, भन्न त के भन्नु, तिमीसँग त बोल्न पनि मन छैन। भन्ने नै हो भने तिम्रो आमा, तिमी, तिमीहरूको परिवारै राम्रो सोच भएको मान्छे होइन रहेछौ। भनेपछि त्यो दोर्जेले घरै छोडेर हिँडे हो भने फर्केर आउला जस्तो चाहिँ लागेन। अब त्यसले छोरीहरूलाई साह्रै माया गर्छ। तिमीलाई बिहे गर्नुभन्दा पहिला पनि मसँग सल्लाह गरेको थियो, म त बिहे गर्नु पर्यो कि क्या टङ्का बा भन्दै थियो। मैले पनि ठिकै छ नि त बिहे गर्छस् भने अब राम्रो केटी खोजेर छोरीहरूलाई पनि माया गर्ने, घर व्यवहार पनि राम्रो हेर्ने खालको केटी खोज भनेर भनेकै थिएँ। अब तिमीलाई बिहे गरेपछि त्यो कुरो लागु नै भएन। अब तिमीले पनि छोरीहरूलाई साह्रै हेला गरेर साह्रै दुःख दियौ, कहिले कता पठाउने कहिले कता पठाउने गर्यौ। तिमीले छोरीहरूलाई साह्रै दुःख दियौ ममता। अब त छोरीहरूलाई मामा चाहिँले मामा घर लिएर गयो, दोर्जेलाई नि घरमा बस्नु मन लागेन होला, बिहानै उठेर कतातिर गयो। बिचरा त्यो दोर्जे कुन मुख लिएर त्यो घरमा बस्ने? दुईटी छोरी पनि पाल्न सकिनस्, मामा घर पठाइस् भनेर गाउँलेले कुरो काट्छन्। त्यसो भनेपछि मान्छेको इज्जत जान्छ, तिमीलाई पो इज्जतको डरै रहन्छ र मतलबै गर्दिनौ। तिमीहरू पहिला बसेका ठाउँमा पनि तिमीहरूले नराम्रो व्यवहार गरेर गाउँलेले लखटेर यहाँ आएका रहेछौ। कुन दिन गाउँलेलाई झोक चल्छ अनि तिमीहरूलाई यहाँबाट पनि लखट्दैलान्, अलि होस गर। वास्तवमा त्यस्तो दुःख कष्ट पनि थिएन, दुईटी छोरी थिए, सम्पत्ति पनि टन्नै थियो। अब ती दुईटी छोरीलाई माया गरेर हेरचाह गरेर आफूले पनि एउटा सन्तान जन्माएर आफ्नो सन्तानलाई पनि हेरचाह गरेर बस्या भए कति राम्रो हुन्थ्यो। हेर, तिमी त रानी जस्ती भएर बस्न पाउँथ्यौ, अहिले अब बुढाले छोडेर गयो, तिमी त खरानी नै भयो। अब दोर्जे सोझो मान्छे, सोझो मान्छेलाई रिस उठेपछि घर फर्केर आउला जस्तो लाग्दैन, बरु अन्तै बिहे गर्छ। के थाहा दोर्जे उतै पुरानो ससुरालीतिर गएर बस्यो कि, अब तिमी एक्लै काटे एक्लै बस।
त्यो तेलको कति हो? कति हो? थुक्क सत्यानाशिनी चोर्नेहरू, तिमीहरूलाई मेरो पसल फोडेर सामान चोरेर यहाँ खाल्टो खनेर लुकाउने भ्यायो होइन? थुक्क लबस्तरीहरू, लाज लागेन तिमीहरूलाई त म।
अस्मिता दिदी, हामी दुईजना छौँ अनि यो छुच्ची सासु एक्लै छे। यो छुच्ची सासूलाई त हामी दुईजना मिलेर यहीँ लडाएर फाल्न सकिहाल्छौँ नि। ठिक भन्यौ मिनाक्षी, त्यसै गर।
ए तिमीहरूले मलाई लछार पछार पार्ने, लु त लु छो त मलाई एक ज्यान बनाउन सक्ने भने तिमीहरूलाई।
पसलको सामान चोरेर बोकेर आइरहेछन्।
हेर्नुहोस् त सर, तपाईँहरू आउन एकछिन मात्रै ढिला भएको भए नि यिनीहरूले त मलाई मार्ने रहेछन्। लौ अब यिनीहरूलाई थुन्नको लागि जे जति सबुत प्रमाण चाहिने हो यति भए काफी हुन्न र? अझ त अझ यिनीहरूले पूजाको 1 लाख रुपियाँ कोठैबाट गायब बनाएका छन्। पूजाले अध्यायमा बाख्रा पालन ल्याएको थिए, त्यो बाख्रा पनि यिनीहरूले घरमा कोही नभएको मौका पारी मान्छे बोलाइ बोलाइ बेच्न पठाए। मेरो पसलको सबै सामान चोरेर खाल्टोमा लगेर गाड्नु लगाएको थिएँ। यति भएपछि भएन र सर? लौ सर, यिनीहरूलाई लगेर जेलमा कोचिदिनुहोस् ताकि कहिले पनि बाहिर आउनै नसकुन्।
ल त्यसो भए तपाईँहरू हामीसँग हिँड्नुहोस्, बाँकी कुरा चौकीमा हुन्छ। सब हतकडी लाउनुहोस्।
आमा, आमा,
के आमा चोर्ने बेला आमालाई त सम्झेनौ त, आमाको सामान हो भने हेक्कै रहेन। अलक्षिणाहरू केही गरी पनि नसुध्ने भयो है तिमीहरू। सिधै गएर चर्कीमा मुख गाडेर गु खाऊ न चोर्नुभन्दा त।
अबदेखि हामी यस्तो कहिले पनि गर्दैनौँ।
मौका पाए पो गर्छस् त। तँलाई घर साँगुरो भए होइन, जा र गएर ठुलो घरमा बस, रजाइँ गर, रमिता गर।
सुबिना, मैले त तँलाई एउटा कुरो भनेकै छैन नि।
के कुरा हो र दिदी? मलाई केही पनि कुरा नलुकाउने मान्छे आज फेरि के कुरा लुकाइस् र?
हेर सुबिना, मलाई सौतेनी आमाले सहरको होटलमा लगेर काम लगाइदिनु भयो। त्यहाँ एकदमै नराम्रो व्यवहार गरे। त्यो बेला मलाई भेट्नको लागि होटलमा दीपक आउनुभएको थियो।
दीपक भनेको को?
दीपक भनेको अस्ति नै मसँग बिहे गर्न आउनुभएको थियो नि, हो उहाँ नै हो। त्यसपछि मलाई होटलबाट बाहिर निकाल्नु भयो अनि खाजा पनि खुवाउनु भयो। त्यसपछि त्यो दिन हामी प्रतीक्षालयमै बस्यौँ अनि भोलिपल्ट मलाई उहाँले छोड्न आउनुभयो। केही समस्या पऱ्यो भने मलाई फोन गर्नु भनेर मलाई दीपकले मोबाइल दिनुभएको छ।
खै देखा न।
मैले त यो मोबाइल दिएको कसैले देख्लान्, देखे भने के भन्ने कसो भन्ने भनेर लुकाएर राखेकी थिएँ। बिचरा त्यो दिनदेखि मैले उहाँलाई कलै गरेकी छैन। कहाँ गयो होली, के गरियो होली भनेर उहाँ आत्तिसक्नुभयो होला। अहिले एकछिनमा कल गर्नुहुन्छ होला, मोबाइल अन गरौँ है। एकछिन पख है, म उहाँलाई कल गरेर हामी मामा घर छौँ भनेर भन्छु। फेरि मलाई खोज्दै उहाँ घरसम्म जानुहोला।
हुन्छ दिदी, उहाँले तँलाई यति धेरै सहयोग गर्नुभएको रहेछ, हामी यहाँ छौँ भनेर भनिदिउँ न त।
ओहो, रुबिनाले को कल गरिन् त? कति दिन भएको थियो मोबाइल अफ भएको, अहिले त उनी आफूले गरिछिन्। हेलो,
हजुर नमस्ते।
नमस्ते, के गर्दैछौ? आरामै छौ नि?
आरामै छु, तपाईँलाई कस्तो छ?
म पनि एकदम ठिक छु। हेर न, मैले तिमीलाई कति कल गरेँ, तिम्रो मोबाइल खालि स्विच अफ मात्रै भनिरहेको थियो। अहिले त तिमी आफैले कल गर्यौ।
सुन्नु न, म हिजो घरमा आएपछि मामाले हामीलाई लिन जानुभएको रहेछ। आज त बहिनी र म मामाको घर आएर बसेका छौँ। तपाईँ फेरि फोन नलागेपछि मलाई खोज्दै घर जानुहोला अनि दुःख पाउनुहोला भनेर फोन गरेकी।
त्यही त रुबिना, तिम्रो फोन नलागेर म त तिमी भएको ठाउँमा जान्छु भन्ने सोचेको थिएँ। अहिले तिमी मामा घरमा को छौ? अनि मामाकोमा बस्न यताउता ठिक त छ नि?
यहाँ सबै ठिक छ। बरु सुन्नु न, मैले यो मोबाइल कसैलाई पनि देखाएकी छैन। यो मोबाइल कहाँबाट आयो, कसले दियो भनेर फेरि मामाले शङ्का गर्नुहुन्छ।
हजुरले मलाई फोन नगर्नु, बरु फुर्सद भएको बेलामा बहिनी र म भएको बेलामा म आफै तपाईँलाई फोन गर्छु।
हुन्छ हुन्छ, तिमीले मलाई फोन गरिराख है, म त एकदम आत्तिन्छु नि। अनि बहिनी कहाँ छिन् त?
बहिनी पनि यहीँ छे, कुरा गर्नुहुन्छ र?
हुन्छ, देऊ न।
हस्।
हेलो, नमस्ते।
नमस्ते नानी, सन्चै छौ?
सन्चै छु। हजुरले मेरो दिदीलाई फोन दिनुभएको रहेछ। मेरो दिदी त कति धेरै खुसी छ। अहिले हामीले त्यही मोबाइलबाट हजुरलाई कल गरेका छौँ।
त्यही त, मोबाइल अफ भएर कुरा गर्न नि पाइएन। तिम्रो दिदीलाई धेरै समस्या परेको छ कि जस्तो लागिरहेको थियो। फेरि आमाले नराम्रो व्यवहार गर्नुहुन्छ कि भनेर मैले तिम्रो दिदीलाई फोन दिएको थिएँ। तिमीहरू दुवैजनालाई त्यस्तो केही गाह्रो पऱ्यो भने मलाई फोन गरिहाल है।
हवस् हुन्छ, अहिले हामी फोन राख्छौँ है। बाहिर मामा हुनुहुन्छ, अहिले फेरि सुन्नुभयो भने हामीलाई गाली गर्नुहुन्छ।
ए हुन्छ हुन्छ। बल्ल रुबिनाले फोन गरिन्। रुबिनाले फोन नगरुन्जेल खाना पनि खान मन लागेको थिएन। मनमा पिन परिरहेको थियो। अब पनि ढुक्क भयो।
ल दिदी, मोबाइल अफ गरिहाल, फेरि कसैले देख्न सक्छ। कसैको फोन आयो भने मामाले थाहा पाउनुभयो भने कराउनुहुन्छ।
यो दोर्जे त कस्तो खालको मान्छे रहेछ। मलाई म छोरीहरू बिना बस्न सक्दिनँ भनेको भए पनि त बुझिहाल्थेँ नि। बरु म छोरीहरूलाई उहाँ पठाउने नै थिइनँ, यही घरमा राख्थेँ। अहिले त म यो घरमा एक्लै छु, न त छोरीहरू छन् न त दोर्जे छ। आजसम्म म कहिले पनि एक्लो बसेको थिइनँ, न माइतमा एक्लो बसेँ न यो घरमा एक्लै बसेँ। अहिले त यो घरमा न छोरीहरू छन् न त दोर्जे नै छ। यत्रो घरमा म एक्लै बस्नु परेको छ। न कहिले माइतमा एक्लै बसेँ न घरमा एक्लै बसेँ। एक्लै बस्नु पर्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। मलाई त एकदमै तनाव भइरहेछ। गाउँलेहरूले पनि कुरा मात्रै काट्छन्। टङ्कबाले पनि जिन्दगीभरिलाई पुग्ने गरी भनेर पठाउनु भएको छ। मलाई थाहा छ अरूले पनि मलाई नराम्रै भन्छन् होला। सबैजनाबाट नराम्रो भएर बस्नु पर्दाको पीडा आज आएर भोग्दैछु मैले। त्यो दोर्जेले पनि त मलाई छोरीहरू बिना घरमा बस्न मन लागेन, यिन छोरीहरूलाई लिन जाउँ भनेको भएदेखि म गइहाल्थेँ नि। सबैजना सँगै बस्न हुन्थ्यो। फेरि छोरीहरूले घरको सबै काम गर्थे, मैले केही पनि गर्नु पर्दैन थियो। अहिले त भात पनि आफै पकाउनु पर्छ, पानी लिन नि आफै जानुपर्छ, गोठको काम पनि सबै आफै गर्नुपर्छ। अहिले त मलाई एक्लै खाना पकाएर खान पनि मन लाग्दैन, बानी नै बिग्रिसक्यो। त्यही माथि घरको सबै काम गर्दा गर्दै खाना पनि पकाउन भ्याउँदिनँ। पहिला पो आफू बसी बसी खान्थेँ, सबै कामहरू छोरीहरूले गर्थे, बुढोलाई पनि कजाएर बसेको थिएँ। अहिले त यो घरको काम सबै आफै गर्नुपर्दा कति पीडा भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। कमसेकम एकचोटि कहाँ गएको छु, के गर्दैछु भनेर मलाई फोन त गर्नुपर्छ नि। मैले यताबाट फोन गर्दाखेरि फोनै लाग्दैन, मोबाइल अफ भन्छ। कहाँ चाहिँ गएको होला त? त्यति राति हिँडेको मान्छे पक्कै पनि त्यसको पुरानो ससुराली गएको हुनुपर्छ। अब तिनीहरूलाई फोन गरेर सोधौँ भने तिनीहरूको नम्बर पनि मसँग छैन। अब यत्रो घरमा म एक्लै कसरी बस्ने होला? माइत जाउँ भने पनि पूजा बाहेक अरू मसँग राम्रोसँग बोल्दै बोल्दैनन्। चारैतिरबाट एक्लो पो भएँ। अब त मलाई बाँच्न पनि मन लाग्न छोड्यो। एक्लै बाँच्न त साह्रै गाह्रो पो हुँदो रहेछ।
यो सबैसँग हेला भएर बाँच्नुभन्दा सबैसँग मिलेर बाँचेको एकदमै राम्रो हुने रहेछ। आज बल्ल जिन्दगीमा मैले कति ठुलो गल्ती गरेको रहेछु भन्ने कुराको महसुस भयो। कतै मैले नराम्रो काम गरेर पाप गरेर त एक्लो भयो कि होइन? हे भगवान, जसरी हुन्छ दोर्जे घर फर्केर आइदिए हुन्थ्यो। अबदेखि बरु म उसले भनेको जे कुरा पनि मानेर बस्थे।
तपाईँहरू पीडित पक्ष, अब तपाईँहरू नै भन्नुहोस् उनीहरूले के के गल्ती गर्नुभयो।
के मात्रै भन्नु सर, यिनीहरूको बारेमा बोली साथी र भनी साथी भए हाम्रो घरमा समस्या निम्त्याउने, बिगार्ने, भत्काउने यिनीहरू दुइटी हो। यिनीहरूको नराम्रो व्यवहारले गर्दा हो छोराले छोडेर गएको। कहाँ छन् अहिलेसम्म एकल फोन गर्दैनन्, एकचोटि सम्झिँदैनन्। यिनीहरूकै नराम्रो बानी व्यवहार सहन नसकेर छोराहरूले छोडेर गए। जबसम्म यिनीहरू घरमा रहन्छन् तबसम्म आउँदैन भनेका छन्। के थाहा अर्को बिहे गरेर बसेका छन् कि। योभन्दा पहिला हामी अर्कै गाउँमा बस्थ्यौँ। त्यहाँ पनि यिनीहरूले नाना भाँती करतुत गरेर मुखै देखाउन नहुने बनाए, उठी बास्नै लगाए। त्यही भएर गाउँ छोडेर यहाँ आयौँ। यहाँ पनि हामीलाई सुँग्दै सुँग्दै पत्ता लगाएर छोडे। आमा माफ गरिदिनुहोस्, अबदेखि गल्ती गर्दैनौँ भने। होला त नि भनेर माफ गरिदिएँ। किन सुध्रिन्थे र यिनीहरू? यस्ता गनी नभ्याउने सानातिना गल्ती त कति गरेका छन् सर।
ल, मैले तपाईँको कुरा बुझेँ, अब पूजाको कुरा के हो भन्नुहोस्।
सर, म सुतेको बेलामा मेरो घाँटीमा लाएको तिलहरी यिनीहरूले नै चोरेर बेचिदिए। त्यति मात्रै नभइकन मेरो बुढाले विदेशबाट फाइनेन्समा ऋण तिर्नका लागि 1 लाख रुपियाँ पठाउनु भएको थियो, त्यो पनि यिनीहरूले नै चोरेका हुन्।
त्यो 1 लाख रुपियाँको के कुरा गर्नुभएको दिदी? आमाले हाम्रो दुवैजनाको गहना चोरेर लगेर बेचेर हजुरको पैसा तिरिसक्नु भएको छ।
तपाईँले उहाँको सुन चोरेर बेच्नु भएको हो?
अह सर, त्यो चोरेको भन्न मिल्दैन। पहिला त यिनीहरूले पूजाको 1 लाख रुपियाँ चोरेका थिए। पूजाको पैसा फिर्ता द्याउन भन्दा दिने कुरै गर्दैनन्। टन्न गहनाले सजेर बसेका छन्। रिस उठ्यो, गहना सुतेर बाँडा लगेर बेचिदिए। 1 लाखभन्दा बढी पैसा आएको थियो, 1 लाख चाहिँ पूजालाई दिएँ, बाँकी पैसा यिनीहरूलाई दिएको थिएँ। ए हो त्यो भन्, चोरी गरेको भन्न चाहिँ मिल्दैन है सर। सर, मैले त्यसो गर्नुमा पनि कारण छ। यिनीहरूले गल्ती गरिसकेपछि गल्तीको सजाय पाउनै पर्छ भनेर हो। त्यसपछि यिनीहरूले के गरे कसो गरे के थाहा तपाईँलाई? पूजाले अध्यायमा बाख्रा पाल्छु भनेर ल्याए, त्यो बाख्रा पनि घरमा कोही नभएको मौका पारेर मान्छे बोलाएर बेचेर पठाए। कम्ताको फटा छन् यिनीहरू। त्यो कुरा पनि बाख्रा किन्ने मान्छे स्वयं आएर हाम्रो अगाडि छर्लङ्ग बनाए। त्यसको प्रमाण पनि हामीसँग छ सर। यतिखेर हाम्रो घरमा कोही लोग्ने मान्छे छैन, मेरो लोग्नेको पनि ठेगान छैन, छोराहरू पनि एउटै छैनन् घरमा, कोही विदेशमा छन्, कोही कहाँ छन्, अत्तो पत्तो छैन। त्यत्तिकै बस्दा व्यवहार चलाउनै धौ भयो। त्यही भएर सासु बुहारी मिलेर पसल खोल्ने विचार आयो। अलिकति पैसा ब्याजमा लगाएको थियौँ, त्यही पैसा ल्याएर पसल खोल्यौँ। 2-3 लाखको सामान जुटाउँदै पनि थियौँ। अझ हामीले 2-3 लाखको सामान त होलसेलबाट बाँकी पनि ल्याएका थियौँ। 2-3 लाखको सामान थियो सर, त्यो पनि यिनीहरूले सबै चोरेर लगेर खाल्टोमा गाड्न भ्याइसकेछन्। त्यसको प्रमाण त अघि देखिहाल्नुभयो सरले। अब बिस्तारै बुढेसकाल पनि लाग्दैछ मेरो, यो एक्लैले के मात्रै गरोस्। अब खेतबारीमा काम गर्ने, मेलापात जाने, वस्तुभाउ ल्याएर पाल्ने त क्षमतै छैन, हामी गर्नै सक्दैनौँ। त्यही भएर पसल खोल्ने सोचले पसल खोलेको, त्यो पनि यी राक्षसनीहरूले गरी खान दिएनन्। सर, यिनीहरूलाई त्यतिकै छोड्नै हुँदैन, जन्मकैद हुने गरी थुनिदिनुहोस् यिनीहरूलाई।
अब जन्मकैद चाहिँ भन्न मिल्दैन, उहाँहरूले त्यति ठुलो अपराध पनि गरेको होइन, मान्छे नै मार्नु भएको होइन। यो सानोतिनो चोरी डकैतीको काम गर्दैमा जन्मकैदको सजाय दिन मिल्दैन। अब तपाईँलाई के गर्न मिल्छ भने तपाईँको 2 लाख बराबरको सामान हराएको रहेछ, त्यो बराबरको हर्जना उहाँहरूले तिर्न पर्ने हुन्छ। अहिले चाहिँ तपाईँहरूलाई हामी जेलमा राख्छौँ, तपाईँहरूले पैसा तिरिसकेपछि मात्र तपाईँहरूलाई जेलबाट हामी छुटाउँछौँ।
यति 2 लाखले मात्रै त के हुन्छ र सर, मेरो बाख्राको पैसा पनि त जोड्नु पर्यो नि।
हो, तपाईँले ठिक भन्नुभयो।
अहिले त्यो बाख्राको मूल्य कति पर्छ जोडेर मलाई भन्नुहोस्।
त्यही 10-15 हजार जति पर्छ सर।
ल, अब तपाईँहरूले 2 लाखमा 15,000 रुपियाँ प्लस गरेर 2,15,000 रुपियाँ उहाँहरूलाई दिनुपर्ने हुन्छ। अनि योभन्दा अगाडि पनि तपाईँहरूले धेरै नराम्रा कामहरू गर्नुभएको हुनाले तपाईँहरू जेलमा चाहिँ बस्नुपर्ने हुन्छ।
सर प्लिज हामीलाई नथुन्नुहोस्। आमा, हजुरहरूको पैसा कति भएको छ, के भएको छ, जसरी भए पनि हामी तिर्छौँ।
तँ त बोल्दै नबोल। यस्तो तैँले मलाई धेरै पटक भनिसकिस्, धेरै पटक जालमा फसाइसकिस्। अब तिमीहरूको जालमा पर्नेवाला छैन। हाम्रो पैसा कसरी तिर्ने हो तिर, ज्याला मजुरी गर्ने हो कि आफूलाई बेच्ने हो कि या अर्काको भित्ता फेरि पनि पल्ट जाने हो, तिर पैसा। जबसम्म हाम्रो पैसा तिर्दैनौ नि तबसम्म तिमीहरूलाई मेरो घरमा बास छैन, बुझ्यौ नि?
ल, उहाँहरूलाई थुनिदिनु त।
आमा।
ल, अब यो केसको बारेमा कसो हुन्छ के हुन्छ हामी सत्य तथ्य राम्रोसँग छानबिन गर्छौँ, त्यसपछि तपाईँहरूलाई खबर गर्छौँ।
हुन्छ सर, यिनीहरूबाट हाम्रो पैसा जसरी पनि दिलाइदिनुहोस् है, नत्र हाम्रो साँच्चै उखीबास लाग्छ फेरि पनि। हस् सर, ल।
ल बस्नुहोस् यहाँ तपाईँहरू।